हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई महेश टेक्निकल युट्युब च्यानलमा, जहाँ हामी कुरा गर्ने गर्छौँ सधैँ टेक्नोलोजीसँग रिलेटेड। र फेरि पनि म एउटा इन्ट्रेस्टिङ भिडियो तपाईँहरूको लागि लिएर आइसकेको छु। र यो भिडियोमा म तपाईँहरूलाई एउटा अपडेट दिनेवाला छु, जुन अहिले फेसबुकमा एउटा खतरनाक फ्रड चल्दैछ, जसले गर्दा तपाईँको अकाउन्ट ह्याक हुनसक्छ, फेसबुक अकाउन्ट ह्याक हुनसक्छ। त्यसको बारेमा तपाईँहरूले बताउनु छु, त्योबाट कसरी बच्ने र आफ्नो अकाउन्टलाई कसरी सेक्योर गर्ने त्यो कुराहरू यो भिडियोमा बताउँछु। प्लस यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। लास्टतिर मैले प्रिभियस भिडियोमा जुन भनेको थिएँ कि हाम्रो च्यानलमा पछि जुन गिभअवे हुनुवाला छ, गिभअवेको बारेमा पनि बताउने छु। र फर्स्ट गिभअवेमा के के प्राइजेस छ, कसरी जोइन गर्ने, कसरी पार्टिसिपेट गर्ने, लिङ्क डिस्क्रिप्सनमा जुन छ त्यो कसरी युज गर्ने, त्यो सब कुरा म तपाईँहरूले बताउँछु, राम्ररी एक्सप्लेन पनि गरिदिन्छु। लास्टतिर भिडियोको लास्टमा म यो भिडियो सकाएपछि लास्टमा म त्यो पनि बताइदिन्छु कि कसरी तपाईँहरू यदि पहिलाको भिडियो हेर्नुभएको छैन भने त्यो पनि हेरिहाल्नु होला। यो भिडियो हेरेपछि त्यसमा अझै राम्ररी बुझिहाल्नुहुन्छ। म यसमा ब्रिफली तपाईँहरूले एक्सप्लेन गरिदिन्छु कि गिभअवेमा कसरी जोइन गर्ने। सो गिभअवे कुरा अन्तिममा गरौँला, पहिला मेन भिडियोतिर कुरा गरौँ। सो अहिले म यस्तै फेसबुक स्क्रोल गर्दै थिएँ हिजो अस्ति, then मैले एउटा पोस्ट हेरेँ जुन स्पोन्सर्ड थियो, that is advertise गरिएको थियो त्यो पोस्टलाई। र त्यसमा के लेखेको थियो कि तपाईँ यदि आफ्नो फेसबुकको कलर चेन्ज गर्न चाहनुहुन्छ भने यो लिङ्कमा क्लिक गरेर आफ्नो फेसबुकको कलर चेन्ज गरिहाल्नुहोस्। र त्यो लिङ्कमा क्लिक गर्दा एउटा फेसबुकको पेज ओपन भइरहेको थियो, त्यसमा सेम टु सेम एकदम फेसबुक जस्तो त्यो हेरिरहेको थियो। र त्यसमा तपाईँहरू मजाले आफ्नो इमेल राख्नुहोस्, पासवर्ड राख्नुहोस्, लगइन गर्नुहोस् र आफ्नो कलर चेन्ज गरिहाल्नुहोस् या अथवा एट्र्याक्टिभ बनाइहाल्नुहोस् आफ्नो फेसबुकलाई, अर्को डिजाइन चेन्ज गरिहाल्नुहोस्। त्यसमा मान्छेहरूले कमेन्ट पनि गर्दैछ, मलाई ब्ल्याक कलर चाहियो, मलाई ब्लू कलर चाहियो, मलाई यस्तो डिजाइन चाहियो, यस्तो डिजाइन चाहियो। र त्यसमा मैले के हेरेँ कि त्यो एकदम फिसिङ लिङ्क थियो। र यदि तपाईँले त्यसमा इमेल र पासवर्ड इन्टर गर्नुभयो भने तपाईँको फेसबुक अकाउन्ट ह्याक भइहाल्छ र तपाईँको क्रेडेन्सियल्स त्यो मान्छे जसले पोस्ट गरेको छ त्यो पोस्ट अथवा जसले त्यो फिसिङ पेज बनाएको छ त्यसको नै गइहाल्छ। सो यसरी मान्छेले पैसा खर्च गरेर फेसबुकलाई पैसा दिएर आफ्नो पोस्टलाई एडभर्टाइज गराएर पनि तपाईँहरूको फेसबुक अकाउन्ट ह्याक गर्ने ट्राई गर्दैछन् र धेरैजना फँसी पनि रहेका छन् त्यसमा। धेरैले त्यो लिङ्कमा त्यो लालचमा क्लिक गरेका होलान्। त्यतिमा मात्र होइन, मैले एउटा अझ फेरि एउटा अर्को पोस्ट हेरेँ जसमा के लेखेको थियो, "Check who has viewed your profile"। तपाईँको प्रोफाइल कसले कसले लुकी लुकी तपाईँको प्रोफाइल ओपन गरेर हेरेको छ, तपाईँले यदि चेक गर्नु छ भने यो लिङ्कमा गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र फेरि पनि त्यो पोस्ट स्पोन्सर्ड थियो, त्यो एडभर्टाइज गरिएको थियो र त्यो पोस्टमा क्लिक गर्दा फेरि पनि फिसिङ लिङ्क नै ओपन भएको। त्यो फिसिङ लिङ्कमा फेरि तपाईँहरू यदि इमेल पासवर्ड इन्टर गर्नुहुन्छ भने त्यो मेसेन्जर अथवा फेसबुकको पेजमा रिडाइरेक्ट गरिदिन्छ। तपाईँहरूले के लाग्छ कि इन्टरनेट इस्यु होला, तर एक्चुअली तपाईँको क्रेडेन्सियल्स अर्को नै लगिसकेको छ। सो यसरी फ्रड गरिँदैछ अहिले। मैले तपाईँहरू पनि हेर्नुभएको होला यस्तो यस्तो पोस्टहरू आइरहेको होला, किनभने यो स्पोन्सर्ड छ र धेरै मान्छेहरूमा यो रिच यसको पुग्छ, किनभने यसले पैसा दिएर एडभर्टाइज गराइएको हुन्छ र फेसबुकलाई यसरी थाहा हुन सक्दैन, फेसबुकले यसले डिटरमाइन गर्न सक्दैन कि यो फ्रड हो कि ट्रु हो, unless it is reported। So यस्तो फ्रड हुनसक्छ, तपाईँहरूसँग पनि फ्रड हुनसक्छ। अब केहीको लालचमा, कुनै कुराको लालचमा यसरी फिसिङ गरिँदैछ। जस्तो कि पहिला एकदम पपुलर थियो कि यो लिङ्क ओपन गर, तिमीलाई 50 लाइक्स, 100 लाइक्स तिम्रो पोस्टमा आउन सक्छ, पैसा पाउन सक्छ। पहिल्यै यसरी पपुलर थियो, यसरी फिसिङ गरिन्थ्यो। अहिले त्यो सब ट्रिक सबलाई थाहा भइसकेको छ। Then जुन ह्याक गर्ने छन् उनीहरूले नयाँ नयाँ केही केही कुरा लाउँदैछन्। जस्तो कि अहिले हेर्नुहोस्, फेसबुक आफ्नो कलर चेन्ज गरिहाल। फेसबुकले त्यस्तो कुनै, फेसबुकले यदि कुनै अपडेट दियो भने त्यसले आफ्नो फेसबुक पेज जुन अफिसियल फेसबुक पेज छ फेसबुकको त्यसमै दिइहाल्छ नि, अथवा तपाईँहरूले अपडेट दिइहाल्छ प्ले स्टोरबाट। अरूले किन पोस्ट गर्नु पर्यो, अरूले आफ्नो एउटा फेसबुक पेज डिफ्रेन्ट बनाएर किन पोस्ट गर्नु पर्यो कि तपाईँ यसरी कलर चेन्ज गर्न सक्नुहुन्छ? फेसबुकको आफ्नो फिचर छ भने फेसबुकले आफै त्यो पोस्ट दिइहाल्छ। सो यसरी फ्रड हुँदैछ। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि यस्तो टाइपको लिङ्कमा कहिले पनि ओपन नगर्नु होला। अब म तपाईँहरूलाई आफ्नो ल्यापटपको स्क्रिनमा पनि लगेर बताउँछु कि कसरी यस्तो लिङ्क डिटरमाइन गर्ने, कि यो फिसिङ हो कि रियल हो, रियल लिङ्क हो कि फिसिङ लिङ्क हो, फेक लिङ्क हो, ह्याकिङ लिङ्क हो, र यसबाट कसरी बच्ने। बच्ने कुरा म बताइदिन्छु तपाईँहरूले। यदि तपाईँहरूले यस्तो लिङ्कमा यदि ओपन गर्नुभएको छ भने सबैभन्दा पहिला त आफ्नो पासवर्ड चेन्ज गर्नुहोस् र मोस्ट इम्पोर्टेन्ट आफ्नो पर्सनल अकाउन्टको अथवा आफ्नो फेसबुक अकाउन्टको टु फ्याक्टर अथेन्टिकेसन अन गरेर राख्नुहोस्। जहिले पनि टु फ्याक्टर अथेन्टिकेसन अन गरेर राख्नुहोस्। अब अहिले यस्तो फिसिङ पनि बनिसकेको छ जसले टु फ्याक्टर अथेन्टिकेसन पनि मान्छेले बाइपास गर्न ट्राई गर्दैछन्, तर त्यो एकदम धेरै त्यो डिफिकल्ट भइहाल्छ जसले गर्दैछ र यो डाइरेक्ट इमेल पासवर्ड इन्टर गराउन एकदम इजी भइहाल्छ। सो यस्तो केसमा तपाईँहरू आफ्नो टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुहोस्, सो that यदि कसैले तपाईँको इमेल पासवर्ड लियो पनि त्यसले लगइन गर्न ट्राई गर्दा तपाईँको म्यासेज, तपाईँको नम्बरमा कोड आउँछ अथवा तपाईँले यदि गुगल अथेन्टिकेसन एप युज गर्नुहुन्छ भने त्यसमा कोड आउँछ र त्यसरी तपाईँले थाहा भइहाल्छ कि तपाईँको आइडी कसैले लगइन गर्न ट्राई गर्दैछ। Then तपाईँहरू पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यदि अहिलेसम्म तपाईँले टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुभएको छ भने सबैभन्दा पहिला त्यो अन गरिहाल्नुहोस्।
पासवर्ड आफ्नो चेन्ज गरिहाल्नुहोस्। अब म बताउँछु त्यो कुन पेज थियो, कुन पोस्ट थियो, म त्यो पनि हेराउँछु। र म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि त्यस्तो पेजहरू यदि आयो भने, त्यस्तो पोस्ट, त्यस्तो पेज कुनै आयो भने त्यसलाई रिपोर्ट गर्नुहोला, कमेन्ट गर्नुहोला कि यो फिसिङ लिङ्क हो। किनभने म अब तपाईँलाई बताइदिन्छु फिसिङ लिङ्क कसरी डिटरमाइन गर्ने र कसरी त्यसबाट बच्ने। सो म ल्यापटपको स्क्रिनमा लग्छु, तपाईँहरूलाई त्यो पोस्ट बताउँछु। म त्यो पोस्ट मैले सेभ गरेर राखेको छु, त्यो पोस्ट हेराउँछु म तपाईँहरूलाई। र त्यो पोस्ट हेराएपछि म त्यसलाई बताउँछु कि कसरी मैले पत्ता लगाएँ कि त्यो फिसिङ लिङ्क हो र त्यसबाट कसरी बच्न सकिन्छ। म एक दुईवटा मेथड तपाईँहरूलाई बताउँछु त्यसबाट बच्ने, त्यसलाई डिटरमाइन गर्ने कि यो फिसिङ लिङ्क हो र बच्ने त्यही कुरा हो कि आफ्नो पासवर्ड चेन्ज गर्नुहोस् र टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुहोस्। त्यस्तो लिङ्कमा कहिले ओपन नगर्नुहोस्, त्यस्तो लालचमा कहिले नपर्नुहोस्। केहीको लालच, यदि फेसबुकले कुनै अपडेट दिन्छ भने त्यो प्ले स्टोरबाट डाइरेक्ट एपमै अपडेट आउँछ अथवा उनीहरूको फेसबुक पेजबाट नै त्यो अपडेट आइहाल्छ। अरूले कुनै थर्ड मान्छेले त्यो पोस्ट गरिराख्नु पर्दैन कि हो फेसबुकले अपडेट दियो यसरी गर्नुहोस्, अरू लिङ्क दिनु पर्दैन। डाइरेक्ट फेसबुकको यदि कलर चेन्ज गर्नु छ भने डाइरेक्ट प्ले स्टोरबाट यदि तपाईँ इन्स्टल गर्नुहुन्छ भने डाइरेक्ट कलर चेन्ज गर्ने अप्सन तपाईँको एपमै आइहाल्छ। जस्तो कि अहिले फेसबुक लाइटमा डार्क मोड आएको थियो, then त्यो अपडेट गर्ने बित्तिकै सेटिङमै गएर त्यहाँ डार्क मोडको अप्सन आइहाल्थ्यो। हामीले थर्ड पार्टी लिङ्कबाट हामीले आफ्नो डार्क मोड इनेबल गरिराख्नु पर्दैन थियो। सो यसरी फ्रड हुँदैछ। म यो फ्रडबाट बचाउनको लागि तपाईँहरूलाई यो भन्दैछु र यसरी म अब तपाईँको ल्यापटप स्क्रिनमा पनि लगिदिइरहेको छु। अनि तपाईँहरू बुझ्नुहोस् कि यो पेज मैले दुई तिनवटा पेज हेरेँ त्यो मात्र बताउन सक्छु, तर त्यस्तो धेरै पेजहरू छन्, धेरै पोस्टहरू छन् जसले यस्तो काम गर्दैछन्। र त्यस्तो यदि तपाईँ पनि भेट्नुभयो भने त्यसमा कमेन्ट गर्नुहोस्, अरूलाई बचाउनुहोस् अनि त्यसलाई रिपोर्ट पनि गर्नुहोस्। त्यस्तो पेजले रिपोर्ट गर्नुहोस् फेसबुकलाई स्क्याम भनेर अथवा फिसिङ भनेर, अनि सो that फेसबुकले पनि त्यसलाई रिचेक गरोस् र रिमुभ गरोस्, अरूको अकाउन्ट पनि सेभ होस्, तपाईँहरूको पनि अकाउन्ट सेभ होस्।
सो हेर्नु साथीहरू, म आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र मैले फेसबुक ओपन नै गरेको छु र यही हो, यो पेजलाई मैले हेरेको थिएँ अनि एक दुईवटा अझै पेजलाई मैले हेरेको थिएँ। त्यो पेजबाट एउटा पेजबाट पोस्ट डिलिट भइसकेको छ र एउटा पेजले मैले रिपोर्ट गरेको थिएँ, त्यस कारण मलाई सो भइरहेको छैन। सो मलाई यो एउटा पेज सो भयो अहिले, अनि सोचेँ कि म यसबाट नै तपाईँहरूलाई इक्जाम्पल दिइहाल्छु। अनि अरूको पनि सेम प्रोसेस छ, जस्तो कि यहाँ हेर्नुहोस् एउटा पोस्ट आएको छ कि the latest version of Facebook to change colors for free for those who have not accessed it happen from here, अनि एउटा यहाँ लिङ्क दिएको छ। त्यसै गरी एउटामा थियो कि यदि कसले कसले तपाईँको प्रोफाइल भिजिट गरेको छ अनि हेरेको छ खोलेर, त्यो चेक गर्नको लागि सेम यस्तै लेखेको थियो अनि यो लिङ्कमा क्लिक गर्नुहोस्। यस्तै एउटा लिङ्क थियो अनि त्यो लिङ्कमा क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँको आइडीलाई, तपाईँको प्रोफाइलले कसले कसले भिजिट गरेको छ। र धेरैजनाले इच्छा गर्छन् कि हेरौँ न को को मेरो प्रोफाइल भिजिट गर्छ, अनि यस्तो कन्डिसनमा उनीहरूले त्यस्तो लिङ्कमा ओपन गरिदिन्छन् र आफ्नो आइडीको इमेल पासवर्ड दिइहाल्छन् त्यस्तो फिसिङ लिङ्कमा। सो यो लिङ्कलाई हामी ओपन गरेर हेरौँ यसमा के आइरहेको छ। सो म यसलाई ओपन गर्छु, हेर्नुहोस्, र यहाँ ओपन हुन्छ। हेर्नुहोस् facebook.com लेखेको छ यहाँ, हेर्नुहोस् यो पहिला त फेसबुकले यो भन्दैछ कि तपाईँ यो साइट लिभ गर्न चाहनुहुन्छ, यस फलो लिङ्क, हामी जाऊँ त्यो लिङ्कमा। अहिले हेर्नुहोस् यहाँ युआरएल हेर्नुहोस्, यहाँ newoops.site/login। यदि तपाईँले मैले पहिल्यैदेखि यदि हेर्दै आउनु भइरहेको छ भने पहिला पनि एकचोटि मैले फिसिङको बारेमा बताएको थिएँ त भनेको थिएँ, कहिले पनि सबैभन्दा पहिला लिङ्क चेक गर्नु होला। लिङ्क यहाँ युआरएल हेर्नु होला, के यो युआरएल सेम फेसबुकको युआरएल हो। यदि यो फेसबुकको पेज ओपन भएछ, हेर्नुहोस् सेम टु सेम फेसबुकको पेज ओपन भएछ। फेसबुकको पेज ओपन हुनुको मतलब के हो कि facebook.com हुनुपर्थ्यो, fb.com हुनुपर्थ्यो, facebook.com हुनुपर्थ्यो यहाँ, तर facebook.com छैन। हेर्नुहोस् facebook.com slash facebook.com login पनि यहाँ लेखेको हुँदैन। यदि म यहाँबाट फेसबुक खोल्छु, हेर्नुहोस् facebook.com login गर्नको लागि तपाईँहरूले यहाँ मात्र facebook.com लेखेको हुन्छ र यहाँबाट लगइन गर्न सक्नुहुन्छ। यहाँ स्ल्यास लगइन एउटा यो वेबसाइटमा यो एउटा बनाइएको छ यसरी। सो यसमा हामी अब हेर्नुहोस् यहाँ लगइन टु फेसबुक एकदम फेसबुक जस्तो छ, नर्मल मान्छेले हेऱ्यो भने डिटेक्ट नै गर्न सक्दैन कि यो फिसिङ पेज हो। तर सबभन्दा पहिला के ट्रिक हो, कुनै पनि फिसिङ पेजलाई डिटेक्ट गर्नको सबभन्दा पहिला ट्रिक हो युआरएल हेर्ने। युआरएल कहिले पनि facebook.com हुन सक्दैन। हेर्नुहोस् यहाँ facebook.com को युआरएल हेर्नुहोस् तपाईँहरू, यहाँ यसको युआरएल हेर्नुहोस्। अनि म यहाँ ऱ्यान्डमली जे पनि टाइप गरिदिन्छु, यहाँ @gmail.com लेखिदिन्छु म यहाँ। र यहाँ हेर्नुहोस् पासवर्ड जे पनि टाइप गरिदिएँ मैले। अब म लगइनमा क्लिक गर्छु। यहाँ हेर्नुहोस् अब के आउँछ, messenger.com। हेर्नुहोस् अब यहाँ मेसेन्जरको पेजमा हामीलाई रिडाइरेक्ट गरिदिएको छ यसले। यहाँ पनि हेर्नुहोस्, हेरौँ के के टाइप गरेर के लेख आइरहेछ र यहाँ म कन्टिन्यू गर्छु। हेर्नुहोस्, यहाँ हेर्नुहोस् the email you have enter does not match. यसको मतलब यसले के गर्यो हामीले यहाँबाट हेर्न सक्नुहुन्छ। म ब्याक गरिदिन्छु, एउटा स्टेप पछि ब्याक गरिदिन्छु। यो वेबसाइटबाट हाम्रो इमेल पासवर्ड उसले लिइसक्यो। र हेर्नुहोस् फेसबुकमा म यदि इमेल पासवर्ड इन्टर गर्छु then कि त यहाँ डाइरेक्ट रङ लेखिदिन्छ कि त डाइरेक्ट लगइन गरिदिन्छ हाम्रो आइडीमा।
तर यहाँ यसले के लेख्यो, यहाँ केही लेखेन, डाइरेक्ट लगइन भइदियो। फेक डिटेल्स दिएको थिएँ मैले तपाईँको आँखाको सामने, मैले फेक डिटेल्स दिएको थिएँ, जे पनि टाइप गर्दै थिएँ। त्यसले लगइन गर्यो, लगइन गरेपछि मेसेन्जरको वेबसाइटमा रिडाइरेक्ट गर्यो। हामीलाई लाग्छ कि यसमा पनि पासवर्ड दिएपछि मेसेन्जरमा पनि पासवर्ड दिनुपर्छ र मेसेन्जरमा त्यहाँ मैले यदि राइट इमेल पासवर्ड दिएको भए सायद लगइन पनि भइहाल्थ्यो र त्यहाँबाट हामीले के लाग्थ्यो कि हो यो करेक्ट छ, हामीले इमेल पासवर्ड दिइसक्यो, यो लगइन पनि भइसक्यो। तर ब्याकएन्डमा के भयो कि यहाँबाट यो पेजबाट यहाँ लगइनमा क्लिक गर्ने बित्तिकै हाम्रो इमेल पासवर्ड अरूनिर पुगिसक्यो। म ट्राई गर्छु, एउटा तपाईँहरूको लागि प्र्याक्टिकल भिडियो बनाउँछु कि कसरी यो फिसिङ एक्चुअली कसरी यो, अब यो त हाफ डिटेल्स भयो, जस्तो कि मैले जस्ट भनिदिएँ यहाँ क्लिक गर्नुभयो, लगइनमा क्लिक गर्नुभयो, then त्यो अरूनिर पासवर्ड गइहाल्यो। तर म एउटा तपाईँहरूको लागि आफैले एउटा फिसिङ पेज बनाउँछु, त्यसमा तपाईँहरूलाई सो गर्छु कसरी लगइनमा क्लिक गर्ने बित्तिकै मनिर, जस्तो यदि मैले बनाएको छु भने कसरी मनिर त्यो इमेल पासवर्ड आउँछ, त्यो पनि म एक दिन तपाईँहरूलाई भिडियो बनाएर हेराइदिन्छु। तर अहिले यो फेसबुकमा जुन यो फ्रड चल्दैछ यसको लागि मैले तपाईँहरूलाई अवेर गर्न एकदम जरुरी सम्झेँ। मैले सोचेँ कि तपाईँहरूले अवेर गरिदिन्छु, नत्र तपाईँहरू पनि यसमा फस्न सक्नुहुन्छ सायद। तर अब मलाई आशा छ कि तपाईँहरू यो भिडियो हेरेपछि तपाईँहरू एउटा फिसिङ पेज डिटेक्ट गर्न सक्नुहुन्छ। सो फर्स्ट नियम के हो, कहिले पनि युआरएल चेक गर्नुहोस् र सेकेन्ड नियम यो युआरएल यो फिसिङ पेज डिटेक्ट गर्न जे पनि ऱ्यान्डमली रङ इमेल र पासवर्ड इन्टर गरेर तपाईँहरू हेर्नुहोस्। अब म यहाँ हेर्नुहोस् रङ इमेल पासवर्ड, यदि ओरिजिनल जुन फेसबुक पेज छ म त्यसमा यदि फेक डिटेल्स दिन्छु त्यसले के लेख्छ, यहाँ हेर्नुहोस् के लेख्छ यहाँ, the email or phone number you have enter does not match. Direct यहाँ लेखिदिन्छ कि यो तपाईँको इमेल मिलेन। तर यहाँ मैले फेक डिटेल्स दिँदा यो लगइन भइदियो। यसको मतलब यसलाई चेक गर्ने एउटा जी ट्रिक यही यो फिसिङ पेजको, तपाईँहरू पहिला फेक डिटेल्स दिएर हेर्नु होला। यदि फेक डिटेल्स दिएर हेर्नुभयो र त्यो लगइनकै बेला यसले भनिदियो कि रङ छ भने त्यो एक्चुअल वेबसाइट हुनसक्छ, राइट वेबसाइट हुनसक्छ। तर त्यसले फेक डिटेल्सलाई पनि लगइन गराइदियो, that means त्यो स्योरली फिसिङ पेज हो, स्योरली फिसिङ साइट हो र त्यसबाटमा भुलेर पनि तपाईँहरू आफ्नो डिटेल्स नदिनु होला। र सो यही अपडेट थियो। अब जस्तो कि यो पेज भयो, म यसलाई अब यो पोस्टमा म कमेन्ट पनि गर्छु, यसलाई रिपोर्ट पनि गर्छु। अनि तपाईँहरूलाई पनि यस्तो केही पोस्ट आयो भने तपाईँहरू कमेन्ट गर्नु होला कि यो फिसिङ पेज हो, अनि यसले यस्तो यस्तो पेजहरूले यस्तो यस्तो पोस्टहरूलाई रिपोर्ट पक्कै पनि गरिदिनु होला, सो that अरूसँग फ्रड नहोस्।
साथीहरू, तपाईँहरूले हेर्नुभयो कसरी फिसिङ हुँदैछ, कसरी फ्रड हुँदैछ र तपाईँहरू यसरी बच्न सक्नुहुन्छ, त्यो पनि कुरा बताइदिएँ। अब मेन कुरा हामी गिभअवेको बारेमा पनि कुरा गरौँ। गिभअवे जुन मैले प्रिभियस भिडियोमा भनेको थिएँ, हरेक विक स्याटरडे गिभअवे स्टार्ट हुन्छ, वेडनेसडे साँझ 5 बजीसम्म त्यो गिभअवे चल्छ। गिभअवे जोइन गर्ने लिङ्क जो डिस्क्रिप्सनमा तपाईँ फर्स्ट लिङ्क हेर्नुहुन्छ, त्यसमा त्यहाँ लेखेको होला गिभअवे लिङ्क, त्यसमा तपाईँहरू क्लिक गर्नुहोला। Then मैले प्रिभियस भिडियोमा पनि भनेकै थिएँ, एउटा वेब पेज ओपन हुन्छ, त्यसमा तपाईँहरू आफ्नो इमेल एड्रेसले त्यसमा इन्टर गर्नुहोला र इमेल भेरिफाई पक्कै पनि गर्नुहोला, किनभने इमेल भेरिफाई गर्नुहुन्छ भने तपाईँहरूको जित्ने चान्स एकदम धेरै भइहाल्छ। र त्यो इमेल भेरिफाई गरेपछि तपाईँहरूले डिफ्रेन्ट टास्कहरू आएको छ। अब तपाईँमा डिपेन्ड गर्छ त्यो तपाईँहरू टास्क गर्नुहुन्छ कि गर्नु हुँदैन। यदि त्यो टास्क गरेर जति धेरै एन्ट्रिज लिनुहुन्छ, त्यो हरेक टास्कको बराबर केही केही इन्ट्रिज छ, जति धेरै एन्ट्रिज लिनुभयो त्यति धेरै प्रोभाबिलिटी तपाईँहरूको जित्ने बढिहाल्छ, जित्ने प्रोभाबिलिटी त्यति धेरै नै भइहाल्छ। सो ट्राई गर्नु होला कि जति धेरै हुनसक्छ त्यति धेरै तपाईँहरू एन्ट्री लिइहाल्नुहोस्, जति धेरै टास्क गर्न सक्नुहुन्छ त्यति धेरै टास्क गरिहाल्नु होला र इमेल भेरिफाई गर्नु होला र रियल इमेल दिनु होला, सो that मलाई कन्ट्याक्ट गर्न गाह्रो नहोस् अथवा तपाईँ फेक इमेल दिनुभयो मलाई थाहै हुँदैन कि तपाईँहरू जित्नुभएछ भने को हुनुहुन्छ, त्यस्तो केसमा म अर्को विनरलाई नै पिक गरिदिन्छु। सो प्राइजेसको कुरा गरौँ। आज फर्स्ट गिभअवे हाम्रो च्यानलको फर्स्ट प्राइज के छ? फर्स्ट प्राइज छ नेटफ्लिक्स प्लस G5 को अकाउन्ट, 1 मन्थ भ्यालिडिटीको Netflix plus G5। Second prize रहेको छ प्राइम भिडियो प्लस G5, त्यस्तै फेरि 1 मन्थ। थर्ड प्राइज रहेको छ Sony Liv plus G5, yes Sony Liv plus G5। त्यसै गरी फोर्थ प्राइज रहेको छ अल्ट बालाजी प्लस G5 र त्यसै गरी फिफ्थ प्राइज रहेको छ भुट प्लस G5। सबैको भ्यालिडिटी 1 मन्थसम्मको लागि हुन्छ र यो सबै अकाउन्ट्स 1 मन्थसम्म भ्यालिड हुन्छन् र यो टप 5 प्राइजेस हो फर्स्ट गिभअवेको। फर्स्ट गिभअवेको प्राइजेसहरू यो रहेको छ। नेक्स्ट गिभअवेमा फेरि हामी नेक्स्ट केही प्रोडक्ट्सहरू पनि लाउँछु। यदि तपाईँहरूले कुनै अर्को प्रोडक्ट पनि चाहियो भने कमेन्टमा बताउनु होला तपाईँहरूले कुन प्रोडक्टको चाहियो, म त्यो ट्राई गर्छु कि त्यो नै म नेक्स्ट गिभअवेमा पनि राखिदिउँ। सो यसरी 5 विनर्सको लागि 5वटा प्राइज बताइसकेँ मैले। लिङ्क कहाँ छ? डिस्क्रिप्सनको फर्स्ट लिङ्क जुन छ त्यो हाम्रो गिभअवेको लिङ्क हो, त्यो पनि भनिसकेँ। अब कहिलेसम्म जोइन गर्न सक्नुहुन्छ? वेडनेसडे साँझी 5 बजेसम्म। त्यति बेलासम्म तपाईँहरू मजाले पार्टिसिपेट गर्न सक्नुहुन्छ। र रिजल्ट कहिले आउँछ? रिजल्ट वेडनेसडे साँझी 7 बजे, यस साँझी 5 बजेसम्म लिङ्क त्यो एक्टिभ हुन्छ, गिभअवे एक्टिभ हुन्छ र 7 बजे साँझी हामीहरूको विनर डिसाइड गरौँला। विनर कसरी डिसाइड गर्ने?
म लाइभ आउँछु आफ्नो फेसबुक पेजमा। फेसबुक पेज यदि तपाईँहरूले अहिलेसम्म लाइक गर्नुभएको छैन भने त्यहाँ लाइक गरिदिनु होला, नोटिफिकेसन मिस नहोस्। र त्यहाँ म लाइभ आउँछु र त्यहाँ विनर डिसाइड गर्छु म, ऱ्यान्डमली विनर डिसाइड हुन्छ। भिडियो राम्रो लागेमा लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला फ्रेन्ड, अरूसँग कोही यस्तो फ्रड नहोस्, अरूले आफ्नो अकाउन्ट सेफ राखोस्। सो भिडियोलाई सेयर गरिदिनु होला र फेरि पनि भेटौँला हामी अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई, जय नेपाल।